एउटा राजा र एउटा साधारण मान्छेमा फरक बैंक ब्यालेन्सको मात्र हुँदैन, फरक हुन्छ उनीहरूको भाइबमा, उनीहरूको सोच्ने तरिकामा र उनीहरूको प्रेजेन्समा। तिम्रो खल्ती खाली होला, तर यदि तिम्रो सोच रोयल छैन भने तिमी कहिल्यै माथि उठ्न सक्दैनौ। निकोलो म्याकियाभेलीले भनेका छन्, शक्ति कसैले उपहारमा दिने चिज होइन, यो खोसेर लिने वा आदेश दिएर प्राप्त गर्ने चिज हो। र आदेश त्यही व्यक्तिले दिन सक्छ जसले सबैभन्दा पहिला आफूलाई जितेको छ। आज म तिमीलाई ती चारवटा स्तम्भ, फोर पिलर्स सिकाउने छु जसले तिमीलाई भीडबाट अलग गरेर एउटा लिडरको रूपमा खडा गरिदिनेछ। यो कुनै मोटिभेसन मात्र होइन, यो शुद्ध ह्युमन स्ट्र्याटेजी हो। पहिलो खम्बा, मस्तिष्क, the stoic mind. पहिलो र सबैभन्दा बलियो खम्बा हो तिम्रो माइन्डसेट। तिमी कहिल्यै राजा बन्न सक्दैनौ यदि तिम्रो दिमाग गुलाम, स्लेभको जस्तो छ भने। रियाक्सन भर्सेस रेस्पोन्स। एउटा कमजोर मान्छेले सधैँ रियाक्ट गर्छ। कसैले गाली गर्यो, तुरुन्तै रिसायो। कसैले जिस्कायो, तुरुन्तै भड्कियो। यो गुलामी हो। तर एउटा राजाले रेस्पोन्ड गर्छ। उसले परिस्थिति हेर्छ, सोच्छ र त्यसपछि मात्र आफ्नो चाल चाल्छ। इमोसनल कन्ट्रोल। म्याकियाभेलीको नियम छ, जसको भावना हल्लिन्छ उसको सिंहासन पनि हल्लिन्छ। अब्जर्भर बन्नुहोस्। जब तिमीलाई रिस उठ्छ वा डर लाग्छ, तब त्यो भावना नबन्नुहोस्, त्यसको अब्जर्भर बन्नुहोस्। सोच्नुहोस्, ओहो, मलाई अहिले रिस उठ्दैछ। जब तिमी भावनालाई टाढाबाट हेर्छौ, त्यसको शक्ति सकिनेछ। दोस्रो खम्बा, शब्द र वाणी, the power of silence. दोस्रो खम्बा हो तिम्रो भोइस। राजाका शब्दहरू हतियार हुन्, यसलाई जथाभावी नचलाऊ। Speak less, mean more. कमजोर मान्छेहरू आफ्नो असुरक्षा लुकाउन धेरै बोल्छन्, तर राजा इम्प्याक्टको लागि बोल्छ। जति तिमी कम बोल्छौ, तिम्रो शब्दको मूल्य त्यति नै बढ्छ। No explanation. हरेक मान्छेलाई आफ्नो सफाई दिँदै नहिँड्नुहोस्। तिम्रो कामले बोल्नुपर्छ, तिम्रो मुखले होइन। Confidence in tone. बोल्दा "सायद, मलाई लाग्छ" जस्ता कमजोर शब्दहरू हटाउनुहोस्। बोल्दा स्पष्ट र अधिकारका साथ बोल्नुहोस्। जब तिमी बोल्छौ, हलमा सन्नाटा छाउनुपर्छ। तेस्रो खम्बा, चाल र शारीरिक भाषा, बडी ल्याङ्ग्वेज अफ लिडर। मान्छेले तिम्रो कुरा बिर्सन सक्छन्, तर तिमी कोठामा पस्दाको तिम्रो एन्ट्री कहिल्यै बिर्सँदैनन्। The King's walk. कुम सिधा, छाती अलिकति बाहिर र आँखा सिधा अगाडि। हतारमा नहिँड्नुहोस्। जो मान्छे हतारमा देखिन्छ, उसलाई संसारले असुरक्षित ठान्छ। बिस्तारै र पर्पोजका साथ हिँड्नुहोस्। I contact. नजर जुधाउन नडराउनुहोस्। आँखा जुधाउनु भनेको तिमी भित्रैदेखि बलियो छौ भन्ने प्रमाण हो। ड्रेसिङ विथ सेल्फ रेस्पेक्ट। महँगो कपडा हुनै पर्छ भन्ने छैन, तर सफा र सुहाउँदो हुनुपर्छ। तिम्रो एपियरेन्स तिम्रो आत्मविश्वासको ऐना हो। चौथो खम्बा, स्रोत र साधन, फाइनेन्सियल विस्डम। पैसा मात्रै सबै थोक होइन, तर स्रोत र साधन बिनाको राजा केवल एउटा मुकुट लगाएको साधारण मान्छे मात्र हो। फाइनेन्सियल डिसिप्लिन। देखावटीको लागि ऋण नलिने। आफ्नो क्षमताभन्दा माथिको जीवनशैली, लाइफस्टाइल जिउनु भनेको आधुनिक गुलामी हो। Lifestyle in yourself. सबैभन्दा ठुलो एसेट तिमी आफै हौ। किताब, सिप, स्किल्स र स्वास्थ्यमा लगानी गर्नुहोस्। जब तिम्रो भ्यालु बढ्छ, बजारले तिमीलाई आफै बढी पैसा दिन्छ। इन्डिपेन्डेन्स। कहिल्यै पनि एउटै आम्दानीको स्रोतमा भर नपर्नुहोस्। विकल्पहरू सृजना गर्नुहोस्। आर्थिक स्वतन्त्रताले नै तिमीलाई निडर भएर निर्णय लिन मद्दत गर्छ। आजैबाट सुरु गर्नुहोस्। याद राख्नुहोस्, कोही पनि एकै रातमा राजा बन्दैन। यो हरेक दिनको अनुशासन हो। आजैबाट यी चार मध्ये एउटा कुरा रोज्नुहोस् र त्यसमा काम सुरु गर्नुहोस्। राजा हुनु भनेको अरूमाथि शासन गर्नु होइन, आफूमाथि पूर्ण नियन्त्रण पाउनु हो। यदि तिमीलाई यो स्ट्र्याटेजीले पावर दियो भने यो भिडियोलाई लाइक, सेयर गरिदिनुहोस्। यस्तै शक्तिशाली ज्ञानको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। Talk like a king, act like a king.
Live like a king. आफूलाई जित्नु नै सबैभन्दा ठुलो राज्य जित्नु हो। भेट्नेछौँ अर्को भिडियोमा। जय होस्।